मान्य श्री हितराज पाण्डे, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, हामी आज भाषा आयोगका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक उप दफावार छलफल गरिरहेका छौँ। हामीले नियमावलीलाई पनि अझै व्यवस्थित गरेर यसको जो संशोधन राख्ने जो समयलाई घटाएका छौँ, यो अलि महत्त्वपूर्ण पनि विधेयक छ। सबभन्दा पहिले त यो विधेयकमा मान्य धनीराम पौडेलले जुन संशोधनहरू राख्नुभएको छ, म त्यसको समर्थन गर्दछु। त्यसका साथसाथै अझै त्यसलाई व्याख्या गर्ने विषयवस्तुमा संविधानको धारा 287 मा जो व्यवस्था गरिएको छ त्यसलाई पनि अझै म मान्य मन्त्रीज्यूलाई सम्माननीय सभामुखज्यू मार्फत चाहिँ विषय राख्न चाहन्छु कि यो भाषा आयोगको सदस्यहरूको कस्तो अवस्थामा रहने छैनन् भनेर संविधानमा व्यवस्था गरेको छ। निजले लिखित राजीनामा दिएमा, निजलाई नेपाल सरकार मन्त्री परिषदले हटाएमा भन्ने छ। यो हटाउने कार्यविधि चाहिँ के हो? यो कुरा कमसेकम ऐनमा नेपाल सरकारले एउटा कार्यविधि बनाएर अथवा एउटा विषयवस्तु तोकेर हटाउनुपर्छ भन्ने कुरा यो ऐनमा लेखिनुपर्छ, नभए अझै यसलाई स्पष्ट हुन सक्दैन। यो कुरा यो ऐनमा छुटेको छ भन्ने मलाई लाग्छ। यसको साथसाथै गठनको बारेमा यहाँ आवश्यकता अनुसार भनिएको छ त्यो संविधानमा पनि, तर यसो हेर्दा संविधानको स्पिरिट के छ भने सबै प्रदेशहरूबाट, सातवटै प्रदेशहरूबाट प्रतिनिधित्व गर्नुपर्ने आवश्यकता पनि भएको कारणले मान्य धनीराम पौडेलले जसरी 11 सदस्यको कुरा गर्नुभएको छ, त्यहाँ कम्तीमा 3 जना महिला पनि हुने गरी, किनभने हामीले महिलाहरूलाई जसरी सहभागिता बनाउने विषयवस्तु कुराकानी गरेका छौँ, समग्र उसलाई लैजानलाई त्यो 11 सदस्य बनाउँदा कम्तीमा 3 जना महिला पनि हुने गरी भनेर अझ यसलाई ठोस ऐनमा गर्दा यसले अझै पूर्णता पाउँछ र हामीले समग्र देशको विकासमा सबै आयोगहरूमा र सबै ठाउँमा महिलाको सहभागिताको लागि जो कुराकानी गरेका छौँ यसले अझै व्यवस्थित गर्न सक्नेछ। यसको साथसाथै म के कुरा पनि यहाँ राख्न चाहन्छु भने यहाँ त्यो वरिष्ठतमको जो कुराकानी गरिएको छ, वरिष्ठतमलाई हामीले ठोस गर्नुपर्ने हुन्छ कि नभए अध्यक्षले तोकेर मात्रै कार्यभाग दिने व्यवस्था गर्नुपर्छ। यति भनेर यसलाई अझै छलफल गरेर यसलाई मन्त्रीसँग बसेर कुराकानी गरेर हामी सबैसँग छलफल गरेर मात्रै यसलाई व्यवस्थित गरेर पारित गर्नुपर्छ। यो विषयवस्तु राख्न चाहन्छु। धन्यवाद।